गृहमन्त्री जसरी एउटा आक्रामक रूपमा प्रस्तुत नभई एउटा आफ्नो तालले गइराख्नु भएको छ, उहाँहरूले के छ भने कारबाही नगर्ने छुट पनि छैन, त्यो कारबाही गर्ने आँट राख्नुहुन्छ भने म अहिले पनि विश्वास गर्छु। तथापि आम जनताले परिणाम पाएका छैनन्, केही समयमा परिणाम आउने गरी उनीहरूले काम गरेर देखाउँछन् भन्ने चाहिँ म अझ पनि विश्वास गर्छु। त्यो भएन भने चाहिँ फेरि यही सरकारलाई चाहिँ अब जेनजी हुन्, आम नेपाली जनताले मन पराएन भने यो चाहिँ हेर्नुहोस्, यो व्यवस्था यो संविधान सबै फेलियर हुनेतर्फ जान्छ।
कति
त्योतर्फ लानलाई एउटा दलहरूले पनि भूमिका खेलिरहेका छन्। विशेष गरी अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई सहयोग नगरेर जाने हो भने काङ्ग्रेस एमाले लगायत ठुला दलले पनि यो व्यवस्था चाहिँ फेलियरतर्फ भूमिका
बनाउनतर्फ भूमिका खेलिरहेका छन् यिनीहरूले। तर रबि लामिछाने खोजीलाई कसरी हेर्नुहुन्छ? गृह मन्त्रालयमा रविको खोजीको आवश्यकता महसुस जुन जनताले गरेका छन्, यसलाई कसरी सम्झिनुहुन्छ?
रबि लामिछानेले जुन सरकारमा गृहमन्त्री हुँदा फाइल खोल्ने एउटा आँट गरेको थियो र त्यो फाइल खोल्दा खोल्दै सहकारी ठगी मुद्दा लाग्यो। त्यसकारण रबि लामिछानेमा एउटा आक्रामकता पनि छ, निडरपन पनि छ। अनि रबि लामिछानेलाई ओमप्रकाश अर्यालजी भन्दा रबि लामिछानेलाई धेरैले नजिकबाट वाच गरिराखेका पात्र पनि हो, देखिराखेका हो विभिन्न माध्यममा। अब ओमप्रकाश अर्यालजीलाई त हामी नजिकबाट चिन्छौँ, अरूले त्यति पब्लिक उसमा चाहिँ धेरैले देखिराखेका मान्छे होइन। त्यसकारण दुईजनाको स्वभाव चाहिँ मैले पनि फरक देख्छु होइन। एकजनाको आक्रामक स्वभाव छ, अलिकति ऊ छ भन्दै गर्दा चाहिँ अहिलेका गृहमन्त्री पनि एकदम कमजोर, केही गर्न नसक्ने भन्ने चाहिँ होइन। अब हेर्नुहोस्, कानुनका विद्यार्थी
देखियो हात खुट्टा सबै बाँधिएको एकदम कमजोर लुलो लङ्गडो जस्तो देखियो त।
यो त हेर्नु संविधानले काम गर्न दिन्न भनेर त मैले
हिजोको रबि लामिछानेलाई चाहिँ गठबन्धनको सरकारमा हुँदाखेरि किन छेकेन, अहिले किन छेक्यो त फेरि?
होइन। हेर्नुहोस्, अहिले पनि भन्यो जुन घटना अब भ्रष्टाचारका फाइलहरू अगाडि बढाउँथ्यो सरकारलाई चाहिँ जुन संविधानका प्रावधान बाधक भए पनि जुन आन्दोलनको बलमा सरकारले त काम गर्न त सक्छ, प्रहरी प्रशासन
सक्थ्यो तर सकेन काम गर्न।
होइन, त्यो काम गर्न नसक्नु नगर्नु भन्ने चाहिँ यो सरकारले
यसलाई कमजोरी पनि भन्न मिल्दैन।
होइन अलिकति कमजोरी पनि त देखिया छ, तर यो छुट यसलाई छैन र यसले त्यसरी काम गर्न सकेन भने यो व्यवस्थाको लागि नै अहितकर हुन्छ मैले भनिरहेको छु।
अब दलगत रूपमा अब संसद पुनर्स्थापना गर्ने भन्दैछन्, अब यही दलहरूमा चाहिँ चुनाव प्रक्रियामा अगाडि बढ्नेछन् भन्दै गर्दा राजसभाको भविष्य र रविको भविष्य के कस्तो देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, राजसभाको भविष्य खतमै भइसके पनि छैन र एउटा कुरा के छ भन्दा भोलि नयाँ दलको हिसाबमा जसरी भोलि जेनजीहरू अथवा अहिले सरकारका भएका व्यक्तिहरूले दल खोलेर आउन सके भने त्यसले राजसभालाई भन्दा त्यो दललाई केही फाइदा होला अथवा राजसभा र उनीहरूको चुनावी टक्करले ठुला दललाई फाइदा होला भन्ने एउटा कुरा छ। तर राजसभा चाहिँ आफ्नो जुन युवाहरूको क्रेज चाहिँ अहिले पनि सम्पूर्ण गुमाइसकेको अवस्था छैन। अस्ति सडकबाट चाहिँ बालेन बालेन भनेर रबि लामिछाने नभनेपछि अलिकति क्रेज घटिया देखिया हो होइन, त्यो घटेकै पनि हो।
तर यो समय त बालेनको तर्क विरोध छ, रविको खोजी छ, रवि आऊ देश बचा भन्ने नाराहरू सडकमा गुन्जिरहेका छन्, सामाजिक सञ्जालमा गुन्जिएका छन्। यसलाई हामीले सामाजिक सञ्जाललाई कसरी हामीले निर्णायक ढङ्गले हेर्न सकिन्न?
हेर्नुहोस्,
सामाजिक सञ्जाललाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, जनताको अहिले चाहिँ एउटा आम चासो र माग के छ भन्दा देशमा यी शीर्ष नेतृत्वले पनि केही गरेनन्, परिवर्तनको सम्भाग बन्न सकेनन् अथवा यी भ्रष्टाचार निर्मूल गर्न सकेनन्, होइन, सुशासन कायम गर्न सकेनन् भन्दा एउटा यस्तो युवा पात्र खोजिरहेका छन्।
गरेनन्।
त्यो पहिला रविमा हेरे होइन, हर्क बालेन सबैमा त्यो प्रवृत्ति उनीहरूले खोजिरहेका छन्। अब अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमा पनि त्यो प्रवृत्ति जनताले खोजिरहेका छन्। तर उनीहरू जति खरो रूपमा उत्रिन सक्थे, उत्रिन सकेनन् भने चाहिँ जनताले अर्को विकल्प खोज्छ। तर विकल्प
तर युवा क्रान्ति जुझारुपन त रबि लामिछानेलाई रोपिदिएका थिए युवाहरूमा भन्ने कुरा छ नि त।
त्यो सुरुवात त रासोपा र रबि लामिछानेले गरेमा त त्यो विवादै छैन। किनभने हेर्नुहोस्, पहिला चाहिँ यो अघिल्लो चुनावमै 21-21 सिट चुनाव जित्नु पनि एउटा क्रान्ति नै थियो होइन। अब रबि लामिछाने र रासोपाले संसदमा जसरी भूमिका खेलेको थियो, आक्रामक रूपमा प्रस्तुत भएको थियो, एउटा बौद्धिक हिसाबमा त्यहाँ हाम्रो चाहिँ सन्तोष परियारजीहरूले बौद्धिक रूपमा जसरी छवि बनाएको थियो, सुमना श्रेष्ठहरूले सब जुन छवि बनाएको थियो, त्यसले गर्दा नै अहिलेका ठुला दलका नेतृत्व विरुद्धका भ्रष्टाचार कुशासनका कुराहरू धेरै बाहिर आएको छ।
छताछुलो भए।
त्यसकारण त्यो जस रबि लामिछाने रासोपालाई दिनुपर्छ।
हो।
तथापि इतिहास के हुँदो रहेछ भने समय घटनाक्रमले त्योभन्दा अन्य पात्र आउँछन्, जस्तो त्यसपछि बालेनको अलिकति हाई भयो, अस्ति सडकले बालेन भनौँ, बालेन आएर प्रधानमन्त्री भएर एक्सन गरे, बालेन राजनीतिमा स्थापित हुने पनि अवसर थियो, अथवा चाहिँ
थियो, देशको स्थापित मात्र होइन प्रधानमन्त्री बन्ने अवसर थियो।
प्रधानमन्त्री हुने अवसर त आइसकेको थियो। अब अवसर चाहिँ बार बार दिँदैन, इतिहासले एकचोटि अवसर दिन्छ, त्यो अवसरमा उसले गर्न सक्यो त्यो सफल भयो, सकेन भने असफल हुन्छ।
हो हो
अहिले बालेनप्रति चाहिँ त्यो अवसर गेन नगरे हिसाबमा ठुलो प्रश्न उठेको छ।
हो। तर राजसभालाई सिद्ध्याउनको लागि विभिन्न षड्यन्त्रहरू भइरहेका छन्। कतिले भन्दैछन् बालेन शाह के अरे रविलाई सिद्ध्याउनको लागि बालेन शाहका पछिल्लो समय अलोकप्रिय बन्दै गएपछि बालेन शाह पनि त्यही राजसभामा छिर्ने अनि कुलमान घिसिङ पनि त्यही छिर्ने र भत्ताभुङ्ग पार्ने र रबि लामिछाने सभापति एउटा हटाउने तहस नहस बनाउने कुरा आइरहेको छ। यो हल्लालाई कसरी हेर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, यो त अलि अगाडि पनि मैले सुन्दा त्यो सम्भावना मैले देखाएको थिएन, किनभने रासोपा जसरी रबि लामिछानेको इर्द गिर्द धेरै त्यो घुमिराखेको छ र रबि लामिछानेलाई उसले यस्तो सहकारी ठगी मुद्दा पनि एक ढिक्का भएर प्रतिवाद गरिरहेका छ।
हो हो हो
त्यसकारण त्यहाँ नेतृत्व परिवर्तनको मैले अहिले गुन्जाइस देख्दिनँ।
हो
त्यो रविले नचाहँदासम्म त्यहाँ नेतृत्व परिवर्तन, त्यहाँ एउटा कोर ग्रुप छ, त्यो रबि लामिछानेकै पकडमा छ जस्तो होइन, काङ्ग्रेस एमाले अहिलेका शीर्ष नेताकै पकडमा भए जस्तो।
हो हो
त्यसकारण अब त्यहाँ अरू नेतृत्व गरेर स्थापित हुने पनि कुरा देखिन्न, तर उनीहरूको सहकारी भएर कुनै पद दिएर होइन सम्झौता गरेर जाने चाहिँ त्यो हुनसक्छ।
हो हो। अब अन्तिममा छौँ। यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले एक हिसाबले भन्दाखेरि रबि लामिछाने निर्दोष हुन् भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको थियो। अबको जुन प्रधानमन्त्रीको हैसियतमा रहँदै गर्दाखेरि रबि लामिछानेले कसरी देख्नुहुन्छ होला?
अब सुशीला कार्कीले जसरी प्रधानमन्त्रीले प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशको हैसियतमा बोलिराखेका कुरा हामीले पनि विभिन्न सामाजिक सञ्जालमा पनि देख्छौँ र पहिलेदेखि हेरिरहेका छौँ।
हो
सरकारको विरोध स्वरूप उहाँले सरकारले रबि लामिछानेलाई प्रतिशोध साध्यो पनि भन्या हो होइन, रविलाई मात्रै कति जिल्ला जिल्ला घुमाउँछन् पनि भन्या हो।
हो हो
त्यो अदालती प्रक्रियामा पनि उहाँले त्यो गलत भयो भन्या हो र हामीले आफै पनि हेर्नुहोस्, रबि लामिछानेलाई सरकारी ठगी प्रकरणमा सर्वोच्च अदालतसम्मले धरौटी नदिनुलाई हामीले यो सही भएन, किनभने व्यक्ति दोषी हुन्छ हुँदैन पछि मुद्दाले निर्णय गर्छ। धरौटीमा मुद्दा लड्न पाउने प्रावधान छ, अरूलाई पनि दिएको छ, काङ्ग्रेस एमालेका व्यक्तिलाई आज लगेर भरे बेलुका धरौटी दिएको छ, त्यो गर्नुपर्छ भन्यौँ, त्यो भएन। तथापि अब प्रधानमन्त्रीको हिसाबमा मैले सुरुदेखि भनेको छु, सुशीला कार्कीले केपी शर्मा ओली अथवा रमेश लेखक गृहमन्त्री हुँदा जस्तो रबि लामिछानेलाई प्रतिशोधै सान्ने हिसाबले सरकार आक्रामक प्रस्तुत हुँदैन। तर कानुनी प्रक्रिया चाहिँ अदालतको मुद्दामा प्रधानमन्त्रीले चाहँदैमा त्यो बाहिर अभिव्यक्ति दिए भने त्यो मुद्दाबाट सफाइ दिन सक्ने अथवा रविलाई जेलबाट छुटाउनै सक्ने अवस्था चाहिँ मैले तत्काल दिएका छैन। मैले यही कुरा भोलि पनि राखेको छु र त्यो अवस्था आइहाल्ने अवस्था सिर्जना पनि भएको छैन होइन। त्यस कारण अब यसलाई चाहिँ अदालती प्रक्रियाबाट यो मुद्दा टुङ्गिनु बाहेक चाहिँ अरू विकल्प मैले देख्छु।
हवस् वकिल साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ
सफलतापूर्वक हासिल गर्यो र त्यसपछि एमाले काङ्ग्रेसको गठबन्धन ढल्यो र संसद विघटन भयो। अहिले त्यही संसदलाई बिउताउनु पर्यो, त्यही संसदलाई जगाउनु पर्यो भनेर जागिरहेका छन् यिनी पुराना दलहरू। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु, सर्वप्रथम हामीले यो संसद विघटन भएको स्थितिलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा राजनीतिक एङ्गलबाट हेर्नुपर्छ।
हो
राजनीतिक एङ्गलबाट यो संसद विघटन भएको हो र जुन जेनजीको आन्दोलनको बलमा चाहिँ भइरहेको संसद आफै काम गर्न नसकेर कुनै पनि बडी फङ्सन गर्न नसकेर प्रधानमन्त्री चाहिँ सेनाको शरणमा जानु पर्ने अवस्था हो।
हो
अब तपाईँले पुरै कानुनी एङ्गल हेर्नुहुन्छ भने यो संविधान खारेज भएको छैन। यो संविधानको सबै प्रावधान मिट गर्ने हो भने त संसद विघटन गर्न मिल्दैन। त्यो चाहिँ मैले नै तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे चाहिँ मुद्दा चाहिँ सर्वोच्च अदालतमा नजिर भएको छ, पछि अदालतमा दलहरूले पनि मुद्दा हाले।
हो हो हो
त्यसकारण संविधानको धारा 76 को प्रावधान हेरेर होइन सरकार गठन अहिले पनि भएको होइन।
होइन।
अब योभन्दा पछि पनि अदालतले पनि यो अस्तिको जस्तो सहजै संसद पुनर्स्थापना गरिदियो भने स्थिति असहज हुन्छ। हेर्नुहोस्,
अहिलेको समयमा यदि संसद पुनर्स्थापना गरिदियो भने देश अझै भयावह हुने अवस्था बन्न सक्छ।
होइन बन्न सक्छ, किनभने होइन एउटा हेर्नुहोस्, यही संसदबाट अर्को सरकार विकल्प आउने, यिनै राजनीतिक दलको नेतृत्वबाट विकल्प आउने भए त यत्रो आन्दोलन भएर उनीहरूलाई घर घरमा गएर पिट्ने लकट्ने काम हुँदैन थियो र जनताले, आम जनताले पनि त्यो चाहेका छैन।
आधारहरू के देख्नुहुन्छ? त्यो
अब यिनै काङ्ग्रेस एमाले माओवादीका नेताहरू आउन्, संसद बैठक बसाउन् र फेरि अर्को सरकार दिउन्, त्यो सरकारले हाम्रो हित गर्छ भन्ने कसैले पनि त्यो सोचेकै छैन।
चाहेका छैनन्, छैनन्।
अब अर्को कुरा हेर्नुहोस्, अदालतले पनि के गर्छ भन्दा कानुन, तथ्य, प्रमाण बाहेक उसले चाहिँ जनताको आवाजहरू भर्डिकहरू पनि उसले विचार गर्छ।
हो
त्यो अदालत भनेर त एउटा जनताको पनि आवाज बोलिदिनु पर्यो होइन। त्यस कारण संविधानकै रोहमा गएर मात्रै व्याख्या गर्दा त्यो पूर्ण हुँदैन होइन। संविधान त हेर्नु, संसद विघटन गर्न मिल्दैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा म आफ्नै नजिरबाट देखिरहेको छु। तर राजनीतिक हिसाबमा र यो अहिले भएको सरकार गठन र राष्ट्रपतिका क्रियाकलाप, जेनजीको आन्दोलन हेर्नुहोस्, यहाँ त अदालत
राजनीतिक हिसाबले पुनर्स्थापना गर्नु हुँदैन,
होइन, हुँदैन। अर्को कानुनी रूपमा पनि के छ भन्दा आजको भोलि
तर कानुनले त नरोक्ला नि, हामी त कानुनी राज्यमा छौँ।
कानुनी राज्यमा छौँ त एउटा कुरा के छ भन्दा राज्यले पनि जनताका आवाजहरू, जनताका मुद्दाहरू कसरी उठेका छन् भन्ने कुरा एउटा हेर्छ।
मुद्दाहरू
अनि के छ भने संसद पुनर्स्थापना आजको भोलि गर्नुपर्ने कुरा पनि होइन होइन। अब राष्ट्रपतिले जसरी विघटन गर्नुपर्ने परिस्थितिले गरे हो होइन। अझ जेनजीहरूको आन्दोलन पूर्ण भइसकेका छैन, अझ अर्को रूपमा आन्दोलन उठ्छ कि भन्ने आशंका छ होइन। अनि दलका नेतृत्वहरू चाहिँ फेरि यो चुनावको प्रक्रियामा जान्छु भनिराखेका छन् एउटा अवस्था। त संसद पुनर्स्थापना भयो
होइन, ओलीजीले त भनिसक्नुभयो हामी सबै एक ढिक्का हुनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ भनिसक्नुभयो।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजीले भनेकै कुरा हुने भए त संसद विघटन पनि हुँदैन थियो।
होइन, ओलीजीको किन यसरी ढिपी तरिकाले अगाडि जसरी भए पनि हुनै पर्छ, मैले भनेको पुग्नै पर्छ, संसद पुनर्स्थापना हुनै पर्छ, आउनै पर्छ।
अब हेर्नुहोस्, अहिले एउटा रमाइलो परिस्थिति मलाई पनि लागेको छ। तत्कालीन अवस्थामा केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो। त्यो बेलामा सबै बुद्धिजीवी समूह, कानुन व्यवसायी र दलहरू एकतिर हुँदा पनि केपी ओलीलाई त्यो संसद विघटन अहिलेसम्म पनि ठिक भन्ने लागिरहेको छ र उहाँले सरकारमा हुन्जेले संसद विघटनको औचित्य पुष्टि गरिराख्नु भएको छ।
हो हो हो
अब अहिले परिस्थिति यस्तो भइदियो कि उहाँ आफू चाहिँ संसद चाहिँ विघटन विरुद्ध अदालत जानुपर्ने अवस्थामा पुग्नु भएको छ।
हो
हामी त्यो बेला संसद विघटन संविधान विपरीत भयो भने कानुन व्यवसायी होइन अथवा धेरै समाजका व्यक्तिहरू चाहिँ यो संसद विघटन भएको अब पुनर्स्थापित भयो भने झन् द्वन्द्व हुन्छ किन भनिराखेका छौँ भने देशले एउटा निकास चाहेको छ होइन। यहाँ हेर्नु, संविधान संशोधनका कुरा छन्। त्यो तत्कालीन काङ्ग्रेस एमाले पनि संविधान संशोधन गर्छु भनेर आयो, उसले थ्रेसोल्डहरू संशोधन गर्न खोजेको थियो, आफू अझ संविधान त बलियो हुन खोजेको थियो। अहिलेको आन्दोलनले के खोज्यो भन्दा संविधानको धारा 74 को कार्यकारीको व्यवस्था, प्रत्यक्ष कार्यकारी खोजेको छ। अनि तपाईँको हेर्नुहोस्, भ्रष्टाचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसार कारवाही भएन भनिराखेको छ। अर्को संविधानको धारा 284 को जुन संवैधानिक नियुक्तिको प्रावधान छ, त्यो संविधान त हुने भने अहिले पनि कोही नियुक्त हुन पनि सक्दैन होइन।
हो
अब त्यहाँ हेर्नुहोस्, सभामुख, उपसभामुख होइन, विपक्षी दलका नेता,